छ म्याम हजुरलाई।
धन्यवाद। आजको यस कार्यक्रम सञ्चालिका हाम्रो आदरणीय ग्रेट लिडर रिता म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि मलाई समय छुट्याइदिनु भयो। र सबैभन्दा पहिला त ह्याप्पी गुड मर्निङ डिएक्सन, नमस्कार सेवारो सम्पूर्णमा र the light डिएक्सनको तर्फबाट फेरि पनि ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहे। र यहाँ उपस्थित हुनुभएका हाम्रो ESD Bhim sir, आदरणीय हाम्रो ग्रेट लिडर भीम सर, हाम्रो कृष्ण सर, ESD Krishna सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहे। उहाँहरूकै प्रेरणा र उहाँहरूकै साथ सपोर्टले गर्दा आज हामी दमकमा चाहिँ धेरै लिडरहरू उत्पन्न हुँदैछौँ जस्तो लागिरहेको छ उहाँहरूको पछि पछ्याउँदै जाने क्रममा चाहिँ। अनि त्यसै गरी हाम्रो अहिले भर्खर पनि त यति धेरै प्रोडक्टको बारे जानकारी दिएर सिस्टम नेपालबाट नै सिस्टममा रहेर काम गर्दै जाँदा चाहिँ उहाँले चाहिँ स्टार डायमन्ड पद हासिल गरिसक्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो बिपी सरलाई पनि। र यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण सरहरूलाई र मेरो बिजनेस पार्टनरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो नाम कल्पना सुनुवार, घर इलाम हो, पशुपतिनगर, तर मेरो बसाइ चाहिँ यहाँ दमक हो। मेरो डिएक्सनको क्षेत्रमा लागेको लगभग मेरो 1.5 वर्षको यात्रा होला। अहिले 1 वर्ष पुरा गरेर लगभग 1.5 वर्षमा चाहिँ म प्रवेश गरेको छु र 1.5 वर्षको यात्रासम्म मैले गर्दै जाँदा सिस्टममा रहेर काम गर्दै जाने क्रममा चाहिँ स्टार रुबी पद हासिल पनि गर्न सफल भएको छु। र त्यसमा चाहिँ मलाई डिएक्सनको सिस्टमले चाहिँ यहाँसम्म चाहिँ दिनुभएको छ। डिएक्सन सिस्टम चाहिँ एकदम राम्रो लागेको कारणले गर्दा डिएक्सनलाई मैले किन डिएक्सनमा म प्रवेश भएँ, डिएक्सनमा किन लागेँ, डिएक्सनको सिस्टम मलाई किन मन पर्यो, तर पहिले चाहिँ योभन्दा अगाडि किन लागेको थिएन भन्ने कुरा म हजुरहरूलाई सुनाउन चाहन्छु। र मेरो केही सेयरिङहरू, म किन लागेँ, किन अहिले यस्तो भएँ, म आएर चाहिँ किन डिएक्सनलाई नै चाहिँ गर्नुपर्ने रहेछ भनेर हजुरहरूलाई सुझाव दिन चाहन्छु भन्ने कुरा म हजुरहरूलाई राख्नेछु। र आशा छ हजुरहरूले सुनिदिनु हुनेछ। यो हलमा चाहिँ हामी आएर केही कुरा चाहिँ ज्ञानहरू लिएर आफ्नो स्वास्थ्यको बारेमा बुझेर जानेछौँ र 10वटा लिएको कुरालाई 8वटा बिर्स्यो भने पनि दुईवटा कुरा मात्रै हामीले बाहिर गएर सम्झेर मनमा गुन्यौँ भने पनि हामीलाई चाहिँ फाइदा हुनेछ। त्यही कुरालाई फलो गरेर गयो भने चाहिँ भोलिको दिनमा फेरि हामी साँच्चै नै स्वस्थ रहनेछौँ भन्ने चाहिँ मलाई लागेको छ। मैले डिएक्सन किन गरेँ, डिएक्सन किन मन पर्यो भन्नुभन्दा पनि पहिले सबैभन्दा पहिला चाहिँ सबैलाई भनिसक्दा पनि हाम्रो यो डिएक्सनको फाउन्डर डाक्टर दातु लिमले चाहिँ यो कम्पनी नबनाइदिनु भएको भए, यो सिस्टम नराखिदिनु भएको भए, यो प्रोडक्टहरू चाहिँ उत्पन्न नगर्नु भएको भए, 10-10 वर्ष चाहिँ अनुसन्धान गरेर नबनाउनु भएको थियो भनेदेखि तपाईँ हामी भेट पनि हुने थिएनौँ होला, यतिको स्वास्थ्य पनि हुने थिएन होला। त्यसको लागि चाहिँ सबैभन्दा पहिला डाक्टर दातु लिमलाई पनि धन्यवाद स्वरूप तालीले दिन हुन अनुरोध गर्दछु। र मलाई यस डिएक्सन क्षेत्रमा उभाउनु हुने, डिएक्सन क्षेत्रमा लगाउनु हुने, डिएक्सन सिस्टमलाई बुझाउनु हुने मैले बिर्सनु हुन्न मेरो अपलाइन सर निशान सुब्बा सरलाई पनि यहीँबाट धेरै धेरै धन्यवाद दिन चाहेँ। र मलाई यस डिएक्सन क्षेत्रमा साथ सपोर्ट गर्नुहुने मेरो मलेसियामा रहनुभएका the light DXN टिमलाई पनि धेरै धेरै मिस गरेको छु, धेरै धेरै सम्झेको छु उहाँहरूलाई पनि। र म चाहिँ बिरामी भएको कारणले गर्दा म चाहिँ डिएक्सनमा लागेको हो। डिएक्सनको प्रोडक्ट चाहिँ आजभन्दा सरहरूले भने जस्तो मलाई आज धेरै पछुतो लाग्छ कि आजभन्दा 10-12 वर्ष अगाडि नै मैले डिएक्सनको प्रोडक्टको बारे बुझेको थिएँ। डिएक्सनको सिस्टम चाहिँ मैले फलो नगरेर बुझ्न नचाहेर नै यो एउटा नेटवर्किङ बिजनेस हो, यसलाई चाहिँ हुँदैन यो मान्छेले भन्नु मात्रै, उहाँहरू चाहिँ अब उनीहरूलाई चाहिँ कमिसन खानुको लागि हो भन्ने मेरो त्यो नकारात्मक सोचको कारणले गर्दा आज म पछि परेको छु। र मलाई चाहिँ लाग्छ कि अहिले सम्झिँदै जाँदा म जुन जब चाहिँ मेरो ब्लड उत्पादन हुनु छोड्यो शरीरमा, मैले चाहिँ महिनामा 2-3 पाउन्ड चाहिँ ब्लड लाउनु पर्ने स्थितिहरू आयो। 1 वर्षसम्म चाहिँ म हस्पिटलको बेडमा रहेँ। मेरो चाहिँ हस्पिटलको बेडमा रहँदा भन्छ नि मान्छेलाई जब चाहिँ मृत्युले समाउँछ, मर्ने बेला हुँदा चाहिँ बाँच्ने आशाहरू बढ्छ। अस्ति हामीले चाहिँ हिजो अस्तिको शनिबार हो हामीले सुन्यौँ, उहाँ हाम्रो ग्रेट लिडर सर सूर्य सरले पनि भन्नुभएको थियो कि जब हाम्रो हातखुट्टा लाग्दा हामी हिँड्नु अल्छी गर्छौँ, तर जब हामीलाई रोगले ग्रस्त बनाइसकेको हुन्छ त्यति बेला एक पाइला सार्नु चाहिँ हामी 3 घन्टासम्म चाहिँ कोसिस गर्दा पनि हामी एक पाइला सार्नु सक्दैनौँ। त्यो स्थितिहरू आउँदो रहेछ। त्यति बेला चाहिँ हामी जब चाहिँ थला परेको बेलामा हिँड्नु मन लाग्ने, जब हामीलाई चाहिँ मृत्युले चाहिँ अँगाल्नु लागिसकेपछि बाँच्ने आशाहरू धेरै बढ्ने हरेक कुरा हुँदो रहेछ। त्यहीमा चाहिँ म मृत्यु र जिन्दगीसँग लडिरहेको बेलामा चाहिँ मलाई यो डिएक्सनको प्रोडक्ट बारे बुझाएर डिएक्सनको प्रोडक्टको बारेमा भन्नुहुने मेरो आदरणीय अपलाइन सरलाई फेरि पनि सम्झन चाहेँ, किनकि डिएक्सनले मलाई नयाँ जिन्दगी दिएको कारणले गर्दाखेरि। त्यही भएर मलाई उहाँले भन्नुभयो प्रोडक्ट खानु, डिएक्सनको प्रोडक्टले ठिक गर्छ तपाईँको। मैले चाहिँ एक वर्षसम्म चाहिँ ब्लड लाउँदै लाउँदै गर्दा पनि ब्लड चाहिँ मेरो शरीरमा उत्पादन नहुने, अनि यो हस्पिटलको दबाई मात्रै नभएर चाहिँ मेडिसिन मात्रै नभएर मैले घरेलु कुराहरू पनि ब्लड बढ्ने कुराहरू पनि अरूहरू पनि खाएको, फ्रुट्सहरूदेखि लिएर जुसहरू खाँदा पनि मेरो चाहिँ ब्लड नबढ्ने, 5-6 पोइन्टदेखि माथि नजाने त्यस्तो स्थिति थियो। अनि त्यो भइसकेपछि चाहिँ मैले जब चाहिँ मैले त्यस्तो धेरै पनि खाइनँ कि विश्वास नगरी नै खाएको मैले भन्नुपर्दा। तपाईँ हामी कोहीलाई सुरुमा डिएक्सनको प्रोडक्टको विश्वास लाग्दैन नै, जो कोहीलाई अहिले हामी यति धेरै हलमा आएको छौँ कसै पनि विश्वास गरेर खाएको हुँदैन, हुन्छ भन्ने सोचेको हुँदैन, किनकि त्यत्रो एमबिबिएस पढेको डक्टरहरू हुन्छ, अनि त्यत्रो त्यत्रो डक्टरले नगरेको कुरा यस्तोमा चाहिँ के होला भन्ने हुन्छ नि त तपाईँ हामीमा। तर हामीले सिस्टममा रहेर बुझ्दै जाँदा, खाँदै जाँदा, आफूले प्रयोग गर्दै जाँदा चाहिँ यसको फाइदा, यसको बारे चाहिँ हामी आफै बुझ्ने रहेछौँ भन्ने लागेको छ। मैले त्यति बेला यो ब्ल्याक कफी अनि त्यसपछि स्पिरुलिना र यो ब्ल्याक कफीले मात्रै पनि मलाई 22 दिनमा चाहिँ 2 पोइन्ट ब्लड बढायो। जबकि म 24-25 गते चाहिँ जानुपर्ने थियो हस्पिटल, त्यति बेला चेक गर्नु जाँदा मेरो 2 पोइन्ट ब्लड बढेको कारणले गर्दा चाहिँ एकदम खुसी भएर मैले ब्लड लाउन छोडेँ। र जबदेखि मैले यो डिएक्सनको प्रोडक्टहरू युज गर्दै गएँ नि त, त्यहाँदेखि मैले अहिलेसम्म हस्पिटलको कुनै ट्याब्लेट, एउटा ज्वरोको ट्याब्लेट पनि खाएको छुइनँ, हस्पिटलमा मैले ब्लड लगाएको छुइनँ। तर पनि बेला बेलामा चेक गर्नु जाँदा चाहिँ मेरो स्वास्थ्य एकदम ठिक छ, म कुदिरहेको छु। सरले भन्नुभयो जस्तो चाहिँ डिएक्सनले दिएको जिन्दगी हो, डिएक्सनको कारणले बाँचेको जिन्दगी हो। त्यही कारणले गर्दा म अहिले फुल टाइम डिएक्सनमै लागेको छु, डिएक्सनमै हिँडेको छु। मलाई पनि लाग्छ कि अहिले मैले सिस्टममा रहेर जाँदा, सिस्टम बुझ्दै जाँदाखेरि चाहिँ भोलि गएर चाहिँ भोलि ला के गर्ने, अब मेरो परिवारलाई के खुवाउनु पर्ने भन्ने टेन्सन चाहिँ नहुँदो रहेछ भन्ने लागेको छ। जबकि मैले हस्पिटलमा 20-25 हजार महिनामा खर्च गर्नु पर्थ्यो, अनि पछि मैले डिएक्सनको प्रोडक्ट खाँदा मलाई चाहिँ 2-3 महिनामा 15,000को प्रोडक्ट पनि लागेन नि त। तपाईँ हामीलाई त महँगो भन्ने लाग्थ्यो नि त। स्पिरुलिना कति हो भन्दा 120 ट्याब्लेटको 2100 भन्दा आमा भनेर तर्सिने मान्छे म। टुथपेस्ट कति हो भन्दा 755 भन्दा अम्बो कत्रो महँगो हो त्यो भन्ने मान्छे म। तर मैले जोडेर जाँदाखेरि 20-25 हजारले चाहिँ मलाई 3-4 महिना नै पुग्ने रहेछ डिएक्सनको प्रोडक्ट। जस्तै तपाईँ हामीलाई चाहिँ अब टुथपेस्ट मात्रै बेच्नु पर्यो, हामीले चाहिँ हाम्रो लागि त भनेको हुँदैन। हाम्रो चाहना चाहिँ कस्तो हुन्छ भने डिएक्सनको प्रोडक्ट जब हामीले प्रयोग गरिसकेर हामीलाई फाइदा भइसकेपछि, हामी स्वस्थ भएपछि चाहिँ हाम्रो चाहना कस्तो हुन्छ भने निस्वार्थ भावना हुन्छ। हामीलाई चाहिँ खानपिनले गर्दा, खानेकुराले गर्दा पनि हाम्रो दिमागमा चाहिँ नकारात्मक सोचहरू बढिरहेको हुन्छ। अनि नकारात्मक सोच चाहिँ कसरी आउँछ त, हामीले चाहिँ नेगेटिभ पोजिटिभ थिङ्किङ चाहिँ कसरी गर्छौँ त भन्दा त्यो हामीले खानेकुरामा पनि भर पर्ने हुन्छ। जबकि तपाईँ हामीले कसरी होला भन्दा हामीले विषादीयुक्त कुरा खाने, विषादी भएको कुराहरू चाहिँ खाइरहेको छौँ भने हाम्रो दिमागलाई त्यसरी असर परिरहेको छ। हामीले चाहिँ एकदम नेगेटिभ सोचहरू भइरहेको हुन्छ। जस्तै तपाईँ हामीले देख्छौँ नि त, जाँडरक्सी खाने मान्छे देखेको छौँ नि त बाटोमा, त्यो जाँडरक्सी खाने मान्छे सजन भएर टक्क टाई सुट लाएर हिँडिरहेको छ भने एकछिन मात्यो भने उसको दिमाग कस्तो हुन्छ त? उसले आफूले आफूलाई चिनेको हुँदैन कि बाहिर गएर चाहिँ जे पाए त्यही बोलिरहेको हुन्छ। त्यो त खाने कुराले गर्दा उसको दिमागमा असर परेको हो नि त। त्यो कारणले गर्दा पनि हामीले खानेकुरा चाहिँ बदल्नुपर्छ, हामीले खानेकुराको सिस्टम बदल्नुपर्छ। हामीले किचनदेखि लिएर बाथरुमदेखि चाहिँ हामीले आफ्नो किन कुराले चाहिँ हामीलाई चाहिँ हाम्रो नेगेटिभ कुराहरू चाहिँ हटाउँछ, त्यसलाई हटाउनुपर्छ भन्ने तरिकाले हामीले त्यसरी गर्दै गयौँ भने पक्कै पनि तपाईँ हामीमा परिवर्तन आउनेछ। त्यो परिवर्तन आउनुलाई चाहिँ तपाईँ हामीले सुरु गर्नुपर्छ। यहाँ हलमा आएर सुनेर, म निको भएको कुरा सुनेर, सर निको भएको कुरा सुनेर, उहाँको प्यारालाइसिस चाहिँ जाति भएको कुरा सुनेर चाहिँ गएर बसेर हात बाँधेर बस्यो भने होइन होला भनेर सम्झ्यौँ भने चाहिँ त्यो त्यही नै सीमित रहन्छ। तर पनि हो रहेछ भनेर सके नसके पनि क्यान्सर भएको छ भने हस्पिटलमा गयो भने त जानै पर्ने हुन्छ। घर जग्गा गाडी के हुन्छ बेचेर, अनि त्यो त्यस्तो हुनुभन्दा कति खाने भनेर आफ्नो अपलाइन सरहरू अफिसमा आएर बुझेर हजुरहरूले लिएर खानुभयो भने पनि, खानुभयो भने दुई मत छैन, यसमा कुनै चाहिँ शङ्का छैन। डिएक्सनको प्रोडक्ट चाहिँ हामीले निको हुन्छ भनेर चाहिँ भन्नु सक्छौँ, किनकि जिउँदो उदाहरण म भएँ, उहाँ भयो, उहाँ सरहरू हुनुहुन्छ। डिएक्सनको प्रोडक्टले बचाएको जिन्दगीको जिउँदो उदाहरणहरू हो हामी, कुनै बनावटी होइन। त्यो भएको कारणले गर्दा यो टुथपेस्ट भयो, हरेक कुरा चाहिँ अब न भनिन्छ। अब यहाँ आउँदा चाहिँ कति अब रोग लागेकोले मात्रै खाने होला नि त, बिरामी त छैन के खाने भन्ने कुरा होइन कि रोग नलाग्नेले चाहिँ आफू स्वस्थ हुने, रोगै लाग्नु नदिनुको लागि पनि हामीले खानु पर्यो, रोग लाग्नु दिनु भएन नि त आफ्नो स्वास्थ्यमा। अनि तपाईँ हामी चाहिँ भन्छौँ कि सबैभन्दा मैले पनि बुझेको भने नि, मैले मर्ने बेलामा चाहिँ बाँच्ने एकदम रहर हुन्छ। सबभन्दा ठुलो कुरा धन सम्पत्ति, गाडी, महल, शिक्षा केही होइन रहेछ। सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो स्वास्थ्य रहेछ। हामी स्वस्थ रह्यौँ भने हाम्रो दिमाग स्वस्थ हुन्छ। दिमाग स्वस्थ भयो भने हामीले सकारात्मक सोचहरू सोच्न सक्छौँ। सकारात्मक सोचहरूलाई चाहिँ एकदम अरूसँग बाँड्न सक्छौँ। अरूसँग हामीले सकारात्मक सोचहरू बाँड्दै गयौँ भने हामी चाहिँ समाजमा पनि एउटा बेस्ट बन्छौँ, एउटा समाजमा बेस्ट बन्छौँ, बेस्ट बनेर चिनिन्छौँ। बेस्ट बनिसकेपछि चाहिँ आहा हो भन्ने हुन्छ। जब चाहिँ हामीले हाम्रो खानेकुरामा चाहिँ विषादीयुक्त कुरा खायौँ, हरेक कुरा खायौँ, नकारात्मक सोचहरू मात्रै लिएर चाहिँ समाजमा हो हल्ला गर्ने, नकारात्मक सोच लिएर त्यस्तो कुराहरू फैलाउँदै गयो भने भोलि आफूले आफूलाई बिर्सिन्छौँ। त्यही कारणले सबैभन्दा पहिले हामीले आफूलाई आफूलाई चिन्नुपर्छ। म को हुँ, म के गर्नुपर्छ, म कसरी गर्ने, म को हुँ, मैले के गर्नुपर्छ, म चाहिँ अब यो धरतीमा जन्म लिइसकेपछि चाहिँ मैले केही कुरा छोडेर जानुपर्छ। छोडेर जानुलाई चाहिँ केही कुरा हुनुपर्छ। मैले भने नि अहिले मलाई यस्तो लाग्छ, मेरो छोरा क्लास 10 मा पढ्दैछ। मेरो छोराले पनि सरहरूले देख्नुभएको छ, अब फुर्सद हुँदा आएर भनिराखेको छ डिएक्सनको बारे चाहिँ, उसले पनि जोइनहरू गराउने, उसको साथीहरूलाई प्रोडक्टहरू खुवाउने, अनि मिसहरूलाई चाहिँ अब भन्ने, किनकि जिउँदो उदाहरण म छु नि त, आमा साथमा छ नि त डिएक्सनको प्रोडक्टले बचाएको। त्यो भएको कारणले उसले पनि मलाई धेरै हेल्प गरिरहेको छ। अनि मलाई अहिले पढ्दैछ, ऊ पढिरहेको छ, उसको उमेर भएको छैन। सरहरूले भनेपछि चाहिँ मलाई आनन्द छ, किनकि मैले डिएक्सन कम्पनी पाएको छु। भोलि गएर मेरो छोराले के गर्ला नि, अब भोलि छोरा गएर ला उसले जागिर पाएन भने, उसलाई भिडाउनु पाउँदाखेरि उसले पाएन भने कहाँ के होला नि भन्ने चाहिँ मलाई सोच छैन, किनकि म डिएक्सनको सिस्टममा रहेर काम गरिरहेको छु। अहिले पनि चाहिँ डिएक्सनको सिस्टममा रहेर काम गर्ने क्रममा डिएक्सनको प्रोडक्ट मैले स्वास्थ्यको लागि त त्यसै खानु पाइरहेको छु, खुसी पाएको छु स्वास्थ्य भएर, खुसी सँगसँगै समृद्धि पनि पाएको छु, स्वास्थ्य पनि पाएको छु। त्यो भएर भोलि गएर चाहिँ मेरो पद चाहिँ मेरो छोराले, म छोराले पाउँदैछ। भोलि गएर छोराले के खाने के गर्ने भन्ने मलाई टेन्सन छैन। डिएक्सनको सिस्टममा रहेर अझ उसलाई पनि डिएक्सनको सिस्टम बुझाउँदै बुझाउँदै जाँदै डिएक्सन गराउँदै जाने क्रममा एउटा यो समाजसेवा जस्तो पनि एउटा स्वास्थ्य सम्बन्धी चाहिँ जानकारी गराएर हजुरहरू बिरामीहरूलाई, हजुरहरू जस्तो बिरामीलाई निको बनाएर स्वास्थ्यको बारे भनेर चाहिँ एउटा धन्य कमाउनु, एउटा चाहिँ धन्यवादको पात्र बन्नु चाहिँ ठुलो कुरा रहेछ। अनि म छोरालाई पनि त्यही बाटो हिँडाउँदैछु। पढ्दै जाँदा गर्नु त अरू काम पनि गर्छ, तर पनि भोलि गएर चाहिँ छोराले के गर्छ भन्ने चाहिँ हुँदैन रहेछ, होइन सर? किनकि म स्टार रुबी हुँदा पनि मेरो घर खर्चदेखि लिएर मैले प्रोडक्ट खाने पैसा चाहिँ डिएक्सनको सिस्टमले दिइराखेको छ मलाई, किनकि म डिएक्सनमा चाहिँ फुल्ली टाइम लागेको छु नि त। मैले घन्टाले हिसाबले छुट्याएर होइन कि म चाहिँ फुल टाइम, म चाहिँ जहाँ जाँदा पनि अब यो अस्तिको दिन धरानमा प्रोग्राम थियो, धरान पुगेँ। अब अस्ति त्योभन्दा अगाडि नुवाकोटमा थियो, नुवाकोट पुगेँ, त्यहाँबाट काठमाडौँ अब फेरि 13, 14, 15, 16 गते फेरि काठमाडौँ पनि जाँदैछु। किनकि मलाई बुझ्ने चाहिँ धेरै इच्छा, हामीले बुझेर कहिले पनि बुझिसक्दैन रहेछ यो सिस्टमलाई। भनिन्छ नि, जो बढी बुझ्छ, जसले चाहिँ बढी सिकिरहन्छ नि त्यो चाहिँ टिकिरहन्छ। अब हामीले सिकिरह्यौँ भने त हामी टिक्ने हो नि त। तपाईँ हामीले जे कुरा पनि गरेको छौँ, गर्दैछौँ भनेदेखि त्यो कुरा गर्नु छोड्यो भनेदेखि हात लाग्दैन। कम्प्युटर पनि चलाइराख्दा मात्रै हो, चलाउन एक दुई वर्ष छोडेपछि त्यो सिस्टमहरू कहाँ के हुने भन्ने बिर्सिएर जान्छ। त्यो कारणले गर्दाखेरि हामी चाहिँ जति सिक्छौँ त्यति नै टिक्छौँ, जति टिक्छौँ त्यति बिक्छौँ डिएक्सनमा चाहिँ। यो किनभने बोलेर गर्ने एउटा बिजनेस पनि हो है, यो चाहिँ बोलेर गर्ने बिजनेस भएको कारणले गर्दा जति हामीले सिक्यौँ, सिकेको कुरा तपाईँहरूसँग चाहिँ हामीले सेयर गर्नु पायौँ। सेयर गर्नु पाइसकेपछि हामी चाहिँ अहिले डिएक्सनले गर्दा हेर्नु न कति आनन्द। अस्ति म पूर्वदेखि नुवाकोट एक्लै गएको, लेडिज मान्छे, नुवाकोटमा चाहिँ गएर म स्टेजमा बोल्दाखेरि यस्तो लाग्यो कि म एक्लो मान्छे त्यत्रो पूर्वदेखि त्यहाँनिर पुगेको छु भन्ने भएन, किनकि भनिन्छ नि डिएक्सन चाहिँ त्यस्तो सिस्टम, त्यस्तो चाहिँ हाम्रो एउटा घर हो, विश्वभरि चाहिँ एउटै हो, वान वर्ल्ड वान मार्केटिङ। त्यो भएको कारणले गर्दा तपाईँ हामी कोही होइन, अहिले यति हामी छौँ, यति सम्मानको साथ बसेको छौँ सर म्याम। अनि त्यस्तै भन्ने कुरालाई अस्ति अन्जु मिस र म बोल्दाखेरि मिस भनेर मैले मिसलाई बोलाइराख्दाखेरि अन्जु मिसको साथीले अन्जु भनेर बोलाउनु नि, किन मिस भनेर बोलाएको भन्ने त्यस्तो शब्दहरू आयो। तर हामीले डिएक्सनको सिस्टम चाहिँ यस्तो हो, एउटा सम्मान र आदर पाउने ठाउँ पनि हो। त्यो कारणले गर्दा हामी त्यो आदर सम्मानलाई तोड्न सक्दैनौँ, किनकि त्यो भित्र चाहिँ एउटा सिस्टम र सम्मान छ, आदर छ। अरू सिस्टममा अरू सङ्घ सङ्गठन जे भए पनि त्यस्तो सिस्टम छैन, डिएक्सनमा चाहिँ त्यस्तो सिस्टम छ भनेर उहाँसँग हामीले छलफल गऱ्यौँ। त्यो तरिकाले चाहिँ मलाई त्यहाँ पुग्दा यस्तो लाग्यो कि म घरमै आएको छु, म चाहिँ अब नयाँ भर्खर आएको फ्यामिलीसँग चाहिँ कति वर्ष छुटेको परिवारसँग चाहिँ भेट भएको जस्तो लाग्यो क्या नुवाकोटमा मलाई, त्यस्तो भयो। त्यस्तो हुन्छ डिएक्सन चाहिँ। अब हामी भइसकेपछि हाम्रो विचार धारणा, हामीले दिने चाहिँ जानकारी, हामीले खुवाउने प्रोडक्ट खुवाउने सिस्टममा रहने एउटै सिस्टम भइसकेपछि चाहिँ हाम्रो तन मन सबै कुरा एकरूपतामा हुन्छ। त्यही एकरूपताको डिएक्सनको सिस्टम चाहिँ मलाई एकदम मन परेको छ, धेरै धेरै मनपर्छ। हजुरहरूले पनि बुझ्नु भन्ने लाग्छ, यहाँ त सबैजना बुझ्ने नै हुनुहुन्छ, एक दुईजना नयाँ हुनुहुन्छ, उहाँहरूले पनि बुझ्नुहुनेछ। अनि डिएक्सनको प्रोडक्ट चाहिँ हामी चाहिँ सधैँभरि प्रयोग गरौँ, नसक्दा पनि चाहिँ यो टुथपेस्ट र मैले भने यो ब्ल्याक कफी दुईवटा चाहिँ अनिवार्य हामी स्वास्थ्यले पनि, अनि बालबच्चा हुनेले कतिले चाहिँ सोचिरहेको सोध्नुहुन्छ कि मलाई अब यो चाहिँ हामी गर्भवती महिलाले खानुहुन्छ हुँदैन, बच्चालाई दिन्छ दिनु मिल्छ मिल्दैन भनेर। यो चाहिँ एकदम मिल्छ कि गर्भवती महिलाले यो स्पिरुलिना खायो भने चाहिँ आमा पनि स्वस्थ, बच्चा पनि स्वस्थ। अझ आमाको दुध आएन भने स्पिरुलिनामा चाहिँ के छ भने हाम्रो आमाको दुध बिगौती दुध हुन्छ नि, जब बच्चालाई हामीले जन्म दिइसकेपछि चाहिँ हाम्रो आमाको दुधमा पाउने प्रोटिन चाहिँ योबाट पाउँछ। बच्चालाई हामीले दुध खुवाउनु सकेन, हाम्रो दुध आइराखेको छैन भने पनि दिनमा यो स्पिरुलिना एक पिस चाहिँ हामीले पानीमा मिक्स गरेर बच्चालाई दियौँ भने आमाको दुधको काम गर्छ। यो चाहिँ समुद्रिक लेउबाट बनेको एउटा स्पिरुलिना यो ट्याब्लेट हो। अनि अहिले यहाँ जुस रहेन रहेछ, मरिन्जी जुस चाहिँ हामी लेडिजहरूको लागि चाहिँ एकदम राम्रो, मरिन्जी जुसले पनि धेरै गर्छ। अनि त्यो भएको कारणले गर्दा तपाईँ हामी चाहिँ सबैभन्दा पहिला स्वास्थ्यलाई ध्यान दिउँ। स्वास्थ्य भयो भने हाम्रो चाहिँ सबै कुरा हुन्छ। तपाईँ हाम्रो स्वास्थ्य नै रहेन भने भोलि गएर चाहिँ हामीले यो डिएक्सनको प्रोडक्ट महँगो छ खाँदिनँ, होस् के खानु पऱ्यो हस्पिटल जान्छु भन्यो भने हस्पिटलमा गर्नुपर्छ, हस्पिटलको दबाई नगर्ने, हस्पिटलै डिएक्सनको प्रोडक्ट खाएपछि चाहिँ हस्पिटलमा पाइलै नटेक्ने भन्ने कुरा हुँदैन, हस्पिटल चाहिँ जाँदै नजाने भन्ने कुरा पनि हुँदैन। त्यो भइसकेपछि हस्पिटल पनि जाने हो, तर कुन बिरामीलाई कुन तरिकाले कसरी के बेलामा हस्पिटल जाने, कुन बेला चाहिँ प्रोडक्ट खाने। यो प्रोडक्ट हामीले बिरामी भएपछि खाने होइन। बिरामीले भने नि अघि पनि मैले, बिरामीले चाहिँ बिरामी हुँदा निको हुनलाई खाने हो, डोज कति डोज कति केमा खाने भनेर यो त्यो तरिकाले खाने हो यो प्रोडक्ट। अनि त्यसपछि चाहिँ फेरि बिराम नहुनेले चाहिँ बिराम नहुनुको लागि खाने हो। अनि फेरि हस्पिटल यस्तो कस्तो हुन्छ भने सोच हामी सुरु सुरुमा लाग्दा त्यो मलाई मेरो मनमा भएको कुराहरू अब होइन, त्यो प्रोडक्ट खाएपछि चाहिँ हस्पिटलै जानु नपर्ने चाहिँ के छ त्यसमा भन्ने हुन्छ। तर पछि मैले अध्ययन गर्दै जाँदा बुझ्दै जाँदा चाहिँ यो प्रोडक्टले चाहिँ हाम्रो शरीरमा भएको टक्सिनहरूलाई चाहिँ बाहिर फ्याल्ने, अनि त्यसलाई फ्यालेर जस्तै अहिले क्यान्सर भएको, स्तनको क्यान्सर भएकोहरूले पनि यो प्रोडक्ट खाइरहेको छ। यो चाहिँ आरजे रहेछ, अर्को जेल छ, यसको आरजे जेल रहेन रहेछ, जेल छैन रहेछ नि सर, आरजे रहेछ, यही सेम हुन्छ जेल। यो 90 र 30 दिनमा बनेको यो रेड मसरुम, यो गानोदर्माबाट बनेको 30 र 90 दिनको च्याउबाट बनेको यो धुलोको यो क्याप्सुल हुन्छ। यसको बदली चाहिँ एउटा यही सेम तर यसकै काम गर्ने मसरुम पाउडर पनि हुन्छ। त्यो पाउडर र यो चाहिँ किन अलग अलग बनायो भनेर पनि मान्छेले कति सोचिराखेको हुन्छ नि त। यो क्याप्सुल हुँदा हुँदै त्यो पाउडर चाहिँ किन भनेर सोधेको हुन्छ। त्यो पाउडर चाहिँ युरोप कन्ट्रीमा चाहिँ यो क्याप्सुल चाहिँ दिँदैन रहेछ क्या, अनुमति छैन, अथोरिटी नभएको कारणले गर्दा युरोप कन्ट्रीको लागि चाहिँ मसरुम पाउडर बनेको रहेछ यो दुईवटा गानोदर्माहरू मिक्स भएर चाहिँ सेम त्यही। अनि यसले चाहिँ सबैभन्दा बढी बेस्ट चाहिँ के हुँदो रहेछ भने यो हामी जब क्यान्सर हामीलाई लेडिजहरूलाई पाठेघरको क्यान्सर हुन्छ, स्तनको क्यान्सर हुन्छ, त्यो क्यान्सरको लागि चाहिँ सबैभन्दा बेस्ट चाहिँ के हुँदो रहेछ भने जुस र चाहिँ मसरुम पाउडर मिक्स गरेर खायौँ भने हामीलाई क्यान्सर जस्तो प्राणघातक बचाउँछ। किनकि त्यो मेरो पनि दुई तिनजना चाहिँ बिजनेस पार्टनरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ कन्टिन्यू सेवन गरिराख्नु भएको छ, उहाँहरूमा चाहिँ धेरै सुधार आइरहेको छ। एकजना धनकुटामा हुनुहुन्छ, एकजना यहाँ गछ्यामा हुनुहुन्छ। अनि त्यस्तै गरी किडनी डायलिसिस गर्नेहरूले पनि कोडिसेप ट्याब्लेटहरू भयो। कोडिसेप चाहिँ अब तपाईँहरूलाई लाग्छ कि भने यो कति धेरै महँगो डेक्सनको प्रोडक्ट, त्यस्तो धेरै प्रोडक्टहरू चाहिँ उत्पन्न भएको छ, त्यो मध्ये चाहिँ डेक्सनको किन महँगो त भनेर सबैले सोद्धाखेरि डेक्सनको महँगो हुनु र डेक्सनको ब्रान्डै महँगो हो। तपाईँ हामी पनि भन्छौँ नि, कपडा पसलमा जाँदा बाहिर फिजाएको कपडा र भित्र राखेको ब्रान्डेड कपडाहरूमा धेरै अन्तर हुन्छ नि त। तर यसमा चाहिँ 100मा 100% चाहिँ एकदम यो प्रोडक्टमा चाहिँ केही त्यस्तो मिसावट, त्यही शङ्का गुनासो केही गर्ने कुरा छैन। जबकि मैले डेक्सनकोले चाहिँ भने नि मैले 15-20 दिनमा चाहिँ मैले केही चेन्जहरू पाइसकेपछि मैले अहिले 1.5 वर्ष भयो, मैले कहिले पनि मेरो नानीलाई टाउको दुख्ने समस्या थियो, अहिले मेरो नानी एउटा ट्याब्लेट पनि खाँदैन, 1.5 वर्ष अब हेल्दी छ। अनि बच्चा हुनेहरूको लागि चाहिँ यो कोकोजी चाहिँ एकदम धेरै राम्रो हो। यो कोकोजी चाहिँ कोको फलबाट बनेको कारणले गर्दा बच्चा र बुढोपाकाको लागि हो। यो स्मरण शक्ति पनि बढाउँछ यसले, स्मरण शक्ति सँगसँगै बच्चाको लागि चाहिँ एकदम राम्रो। हामीले चाहिँ कति चाहिँ अब हामी अफिसियली काम हुन्छ, हाम्रो चाहिँ दोकानहरू हुन्छ, त्यो भएको कारणले गर्दा हाम्रो बालबच्चालाई चाहिँ हामीले समयमा टिफिन दिनु, खाना खुवाउनु नसक्ने हुन्छ। त्यो बेला चाहिँ सरले भन्नुभयो जस्तो जङ्क फुडहरू, चाउचाउहरू छिटो हो भनेर चटपटीहरू लिएर दिने गरेको छौँ। त्यसको सट्टोमा चाहिँ हामीले आजैदेखि घरबाट किचनबाट चाहिँ त्यो एक प्याकेट दुई प्याकेट चाउचाउ चाउमिन लिएर दिने पैसाले यो एउटा कोकोजी, एक च्यासेस कोकोजी बनाएर दियौँ भने चाहिँ बच्चा पनि हेल्दी भयो, भोक पनि लागेन, उसको दिमाग पनि एकदम तन्दुरुस्त, एकदम तेजिलो त्यो बनाउँछ यसले। त्यसरी चाहिँ हामीले खुवाउने गऱ्यौँ भनेर हामीले जति भट्टाएर जति भनेर तपाईँहरूलाई भन्यो भने पनि सुनेर तपाईँहरूले चाहिँ यो प्रोडक्टहरू प्रयोग गर्नु भएन भने यसको फाइदाहरू पाउनुहुन्न। किनकि डक्टरहरू चाहिँ धेरै धेरै पढेर, धेरै धेरै किताबहरू पढेर प्र्याक्टिकल गरेर चाहिँ डक्टर बनेको हुन्छ भने हामीले बिरामीलाई बुझाउनको लागि चाहिँ आफूले प्रयोग गर्नु पर्यो, प्रोडक्ट आफूले लिनु पर्यो। अनि लिइसकेपछि त्योबाट आएको फाइदाहरू चाहिँ सेयरिङ गर्नु सक्नु पर्यो। यो डिएक्सनको प्रोडक्टले कतिले सोध्ने गरेको छ, यो एकदम टाउको दुख्दा खाने के हो, मेरो चाहिँ तल्लो पेट दुख्छ, तल्लो पेट दुख्दा चाहिँ कुन प्रोडक्ट खाने भन्ने। डिएक्सनको प्रोडक्टमा यो बिरामीलाई यो प्रोडक्ट खाने भन्ने छैन। डिएक्सनको एउटा प्रोडक्टले मात्रै हजारौँ बिरामहरूलाई निको पारेको छ। जस्तै यो टुथपेस्टले मात्रै हेर्नुहोस् न, अघि सरले भन्नुभयो नि यो साधारण टुथपेस्ट हो नि त, तर यसको दाम सुन्दा हामी चाहिँ तर्सिन्छौँ, 755 हो हामी मेम्बरलाई भन्दाखेरि। तर यसको चाहिँ यसलाई हामीले भित्री मनन गरेर यसको बारे बुझेर यसले के गर्छ त, किन महँगो भनेर बुझ्यौँ भने यसले 7500को भन्दा बढी काम गरिराखेको हुन्छ। हाम्रो डिएक्सनको टिममा चाहिँ यसलाई फर्स्ट एड बक्स पनि भनेर भन्छौँ, किनकि हामीसँग कफी र टुथपेस्ट हामीले अनिवार्य बोकेर हिँड्ने गरेको छौँ कि कहीँ जाँदाखेरि हामीलाई ग्यास भयो अनि चाहिँ हाम्रो पेटहरू फुल्यो भने पनि यो टुथपेस्ट र कफी चाहिँ तातो पानीमा हामीले मिक्स गरेर खायो भने हामीलाई चाहिँ हस्पिटल कुदिराख्नुपर्ने जरुरत हुँदैन। अनि कतै बाइचान्स जाँदाखेरि चाहिँ लडेर चोटपटक लागिहाल्यो भने पनि यो टुथपेस्टको मलम चाहिँ हामी लगायौँ भने, यो मलम निकालेर लगायौँ भने हाम्रो घाउहरूमा दागहरू बस्दैन, ब्लडहरू आउँदैन। अनि कुनै पनि किरा फटेङ्ग्राहरूले टोक्यो भने पनि त्यसको विषादी मार्नलाई पनि यसले काम गर्छ। अनि जस्तै हाम्रो आँखाहरू चिलाउँछ नि त, आँखाहरूमा चाहिँ चिलाउने रातो बस्ने हुन्छ, कहिलेकाहीँ धुलोहरू परेको हुन्छ, त्यति बेला पनि हल्का सफा फिल्टरको पानीमा चाहिँ यो टुथपेस्ट थोरै लगाएर मिक्स गरेर हामीले आँखामा लगायौँ भने त्यो चिलाउने काम कम भएर ब्लडहरू पनि फटाउँछ। यो चाहिँ मैले आफै पनि प्रयोग गरेको छु र हजुरलाई अचम्म लाग्छ होला आँखामा कसरी टुथपेस्ट लाउने, तर त्यसो गर्दा चाहिँ हाम्रो यो आँखामा अझ आँखा कमजोर हुनेले त दिनमा हल्का हल्का 3 चोटि लायो भने पनि यसले मोतीबिन्दु निको पारेको चाहिँ प्रमाणहरू छ। भनेपछि यो 755 पनि हामीले यसको महत्त्व बुझ्यौँ भने यसको प्राइस कम हुन्छ हाम्रो लागि।
त्यो तरिकाले बुझ्नु पर्यो। तपाईँ हामीले चाहिँ अब हाम्रो बिजनेस पार्टनरहरूलाई गाउँ बिरामीलाई जाँदाखेरि डाइरेक्ट लगेर यो टुथपेस्ट लिनु राम्रो छ भन्यो भने उहाँहरूले लिनुहुन्न। हामी पनि लिन्थेनौँ नि त त्यो समयमा नबुझ्दाखेरि त, हामीले पनि बुझेको थिएन नि त, यत्रो महँगो किन लिने भन्ने हुन्थ्यो नि त। तर यसको बारेमा हामीले बुझाएर खुलेर चाहिँ उहाँहरूलाई भन्नु सक्यौँ भने त्यो 755 चाहिँ केही पनि होइन भन्ने लाग्छ। अनि एकचोटि डिएक्सनको प्रोडक्ट लिइसक्ने मान्छेहरू, लिइसक्ने बुवा आमा दिदी बहिनीहरूले फेरि दोहोऱ्याएर अरू चाहिँ चलाएको छैन। जबकि अहिले मैले डिएक्सन गर्दै जाँदा, मैले फुल्ली टाइम चाहिँ डिएक्सनलाई दिँदै जाँदा गर्दै जाने क्रममा, अब मैले चाहिँ प्रचारहरू गर्दै जाने क्रममा पहिले कोरोना लाग्दा डिएक्सनको प्रोडक्ट नपाएर छोड्नेहरू पनि उहाँहरू पनि अहिले मसँग जोडिएर डिएक्सनको प्रोडक्ट चाहिँ राम्रो छ, कहाँ पाउँछ भनेर मागिरहेको, अनि उहाँहरूले चाहिँ लिइराख्नु भएको, अनि कतिले चाहिँ महँगो भएको भन्ने कुराहरू हुन्छ। महँगोमा चाहिँ मैले भने नि हजुरहरूलाई त्यसरी बुझाउनु सक्नुपर्छ। अब यो हेर्नुहोस् न, मैले खाँदा हामीले खाँदा 1600 होइन सर, अहिले कति आनन्द। नेपालमा पनि त फ्याक्ट्री बनेको छ नि त लुम्बिनीमा, हामी भिजिट गरेर आएको हो, भिजिट गर्न गयौँ। अनि भिजिट गरेर आउँदाखेरि कति कति हामीलाई गर्वको कुरा हेर्नुहोस् त, नेपालमा चाहिँ अहिले प्याकेजिङ भएर चाहिँ 1085मा 1600को कफी 1085मा पाउँदैछौँ हामीले। अब केही महिना बादमा चाहिँ हामीले कति सस्तो सस्तो कुरामा धेरै किसिमको प्रोडक्ट धेरैवटा चाहिँ हामी पाउँदैछौँ। अहिले महँगो भयो भनेर होइन कि आफ्नो स्वास्थ्यलाई सम्झेर स्वस्थ रहनुपर्छ भनेर हामीले लियौँ भने तपाईँ हामीले यो 1085 चाहिँ महँगो भन्छौँ नि, जस्तो नेक्स्ट कफी अहिले 1400-1500 भन्छ होइन, 1400-1500 पर्छ नि त एउटा बट्टालाई। त्यसमा तपाईँ हामीले के पाउँछौँ उपहार थाहा छ? एउटा सिसाको ग्लास नभए एउटा कप पाउँछौँ नि। तर यो 1085मा तपाईँ हामीलाई के पाउँछ? त्यो सिसाको फुटिजाने ग्लास र कप होइन कि जिन्दगी लाइफ टाइमको लागि चाहिँ हामीले पिभी बोनसहरू पाउँछौँ। त्यस सँगसँगै चाहिँ फेरि यो डिएक्सन कफीले चाहिँ त्यो चाहिँ टेस्ट आउँछ, त्यसले चाहिँ प्रेसर हुनेहरूलाई अझ प्रेसर बढाएर चाहिँ स्वास्थ्यलाई असर गर्छ भने यो कफीले चाहिँ हामीलाई स्वास्थ्यलाई असर होइन कि टेस्ट नभए पनि हामीलाई चाहिँ सुगर, प्रेसर, कब्जियतदेखि लिएर चाहिँ ग्यास्ट्रिकदेखि लिएर चाहिँ मुक्त हुन्छहरूबाट। भनेपछि त्यो 1400मा एउटा कपको लागि एउटा कफी किन्ने कि 1085मा चाहिँ हामी यो जिन्दगीभरको लागि यो कफी लिने, त्यो तपाईँ हामीले नै आफूले चाहिँ निर्णय गर्ने कुरा हुन्छ। मैले भने नि स्वास्थ्यभन्दा ठुलो कुरा केही पनि हुँदैन। स्वास्थ्य नै सबैभन्दा, मैले भने स्वास्थ्य सबैभन्दा चाहिँ अमूल्य धन हो। मैले योभन्दा अगाडि पनि सरहरूलाई थाहा छ कि एउटा म सुत्दा सुत्दै बेडमा बिराम हुँदा हुँदै चाहिँ म 55 केजीको मान्छे 45 केजीमा घटिसकेपछि डक्टर पनि चाहिँ डराएर मलाई काठमाडौँ चितवन जानुहोस् तपाईँ, यहाँ उपचार हुँदैन भनिसकेपछि चाहिँ मैले सुतेको बेलामा एउटा कविता लेखेको थिएँ डिएक्सनको चाहिँ प्रोडक्ट खाँदै। मैले हस्पिटलको दबाई खान छोडिसकेपछि स्वास्थ्यभन्दा ठुलो कुरा चाहिँ केही नै होइन भनिन्छ नि। आँखामा डिएक्सन नभए मुटुमा डिएक्सन कहाँ रहन्छ, आँखामा डिएक्सन नभए मुटुमा डिएक्सन कहाँ रहन्छ, मुटुमै डिएक्सन नराखे स्वास्थ्य नै हाम्रो कहाँ रहन्छ। मलाई चाहिँ आजभोलि त्यस्तो नै लागेको छ। र चाहिँ आजभोलि म चाहिँ डिएक्सनलाई चाहिँ युगौँ युगसम्म माया गर्नेछु। इष्टमित्र आफ्नो आफन्त मैले भने म चाहिँ जबसम्म रहन्छु डिएक्सनले दिएको जिन्दगी भएको कारणले गर्दा म चाहिँ डिएक्सनलाई सधैँभरि माया गरिरहनेछु। डिएक्सन बुझ्नु जरुरी छ। तपाईँ हामीले डिएक्सन के हो, डिएक्सनको प्रोडक्ट के हो, डिएक्सनको प्रोडक्ट किन चाहिँ महँगो भयो भनेर तपाईँ हामीले एकचोटि अनुसन्धान गर्ने, एकचोटि चाहिँ नहुँदा पनि यो कफी र यो टुथपेस्ट चाहिँ हजुरहरूले अनिवार्य घरमा राख्नुहोला। योले चाहिँ सानो नानीलाई पनि केही असर गर्दैन। बिहान उठ्ने साथ हामी चाहिँ दुधको चिया बनाएर चिनी हालेर दुधमा सिटिसी रङ हालेर उमालेर दिनुको साटो चाहिँ हामीले तातो पानीमा चाहिँ बालबच्चालाई पनि यो खुवाउने बानी आदत गऱ्यौँ भने नानीहरूको टाउको दुख्ने समस्या, त्यसपछि कब्जियत हुने समस्याहरू चाहिँ निको हुन्छ। स्वस्थ रहँदै गएपछि हामी आफैमा परिवर्तन आउँछ। सब हामी चाहिँ स्वास्थ्य नै सबैभन्दा ठुलो कुरा हो। जब हामी स्वस्थ रहन्छौँ भने हाम्रो दिमाग पनि स्वस्थ हुन्छ। मैले अघि भने खानेकुरा चाहिँ हामीले परिवर्तन गर्नुपर्छ। हामीले किचनदेखि बाथरुमदेखि लिएर चाहिँ परिवर्तन गर्नुपर्छ कि डिएक्सनको प्रोडक्ट चाहिँ किचनको लागि, बाथरुमको लागि। अहिले चाहिँ मेरो किचनमा तेल नुनदेखि लिएर चाहिँ डिएक्सनको टुथपेस्ट अनि डिएक्सनकै स्याम्पू, डिएक्सन साबुन सबै चाहिँ मेरो डिएक्सनकै चलाउँछु। त्यो कारणले गर्दा अहिलेसम्म 1.5 वर्ष भयो हामी आमा छोरा चाहिँ हस्पिटल जानु परेको छैन, धाउनु परेको छैन। त्यसको लागि डाक्टर दातोलिमलाई यति धेरै राम्रो प्रोडक्ट बनाएकोमा फेरि पनि ताली। र यति भन्दै मेरो भनाइहरू, मेरो पनि सिक्ने प्रक्रिया, मैले जानेको, मैले दिएको कुराहरू, मैले पाएको फाइदाहरू हजुरहरूसम्म पस्केँ। केही गल्ती कमी कमजोरी भयो भने हाम्रो अग्रज लिडरहरूले पक्कै पनि मलाई सल्लाह सुझाव दिएर अघि बढाउनु हुनेछ र उहाँहरूसँग चाहिँ डोरिँदै डोरिँदै अघि बढ्ने क्रम जारी नै छ। र आउने यहाँ मेरो बिजनेस पार्टनरहरूले पनि बुझेर डिएक्सन के हो भनेर भित्रीदेखि मनन गरेर हजुरहरूले पनि चाहिँ एकदम आजैबाट चाहिँ किचन बाथरुमदेखि चाहिँ लिएर परिवर्तन सुरु गर्नुभयो भने हामी फेरि फेरि हस्पिटलको बेडमा लडिराख्नु पर्दैन होला, पर्दैन भन्ने ग्यारेन्टीका साथ मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, नमस्कार, धन्यवाद। Happy good morning DXN.
Good morning DXN. धेरै धेरै धन्यवाद हाम्रो म्यामलाई, स्टार रुबी हाम्रो कल्पना सुनुवार म्यामको लागि चाहिँ जोरदार तालीले सम्मान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। साँच्चीकै कति राम्रो भनाइहरू थियो उहाँको, वास्तविक जीवनमा चाहिँ उहाँले भोगिरहनु भएका कुराहरू यस डिएक्सन क्षेत्रमा चाहिँ हामीले बनाएर भन्नै पर्दैन, जे हो त्यो वास्तविक आफूले खाएका प्रोडक्टको बारेमा चाहिँ पाएको नलेजहरू सेयरिङ गर्ने हो। साँच्चीकै उहाँको चाहिँ एकदमै राम्रो जुन उहाँले आफ्नो जीवनमा भोग्नु भएको, आफ्नो स्वास्थ्यमा भएको जुन ती भोगाइहरूलाई चाहिँ उहाँले सेयरिङ गर्नुभएको थियो। एकदमै धेरै हृदयबाटै सम्मानका साथ फेरि पनि जोरदार ताली। आगामी दिनमा पक्कै पनि उहाँहरूका भनाइहरू फेरि पनि हामी सुन्ने अवसर पाउनेछौँ भन्ने पूर्ण विश्वास पनि लिएको छु।